अगाडिको मान्छेलाई त मारिसक्यौँ, अब तिमीहरूलाई मार्ने केही छैन भन्छन्। एउटा भाइ छ, त्यही भाइलाई मारिदिन्छन्। अङ्कलहरू छन्, अङ्कलहरूलाई पनि मारिदिन्छन्। अब तिनीहरूले यति बिन्ती छ, त्यहाँसम्म पुगेपछि केही न्याय पाइन्छ कि भन्ने आशा छ।
अब अहिले गृहमन्त्री, अहिले नयाँ सरकार पनि बनाएको छ होइन?
हजुर।
सुदन गुरुङ गृहमन्त्री भएको छन्, के भन्नुहुन्छ तपाईँ अब यसरी धम्की आइरहेको छ भन्नु?
हजुर। धम्की आइरहेको छ। यो विषयमा त्यहाँले सुनिदिनु पर्यो। त्यहाँले अब यहाँ उहाँले भनेपछि नै यहाँबाट एक्सन लिनुहुन्छ होला भन्ने लाग्छ हामीलाई। म्यासेज हामीसँग प्रुफ छ, त्यहाँले यो म्यासेज पनि हेर्न सक्नुहुन्छ। अब एउटा सानो नानी छ, अन्टी अपाङ्ग हुनुहुन्छ, तिनीहरूलाई धम्की दिए त्यही गरेका छन्। तिनीहरूलाई जेलभित्र हाल्नु पर्यो। यदि तिनीहरू नाबालिग हुन्थ्यो भने तिनीहरूले किन फेरि फेरि धम्की दिन्छन्? जेल गएर आएको मान्छेले फेरि बाहिर आएर किन धम्की दिन्छन् तिनीहरूले? तिनीहरू नाबालक हुन्थ्यो भने तिनीहरूलाई सुधार केन्द्रमा त राख्न सकिन्थ्यो, सुधार केन्द्रमा पनि राखेन तिनीहरूले, धरोटीमा किन छोडे तिनीहरूलाई? फेरि त्यो जुन हामीले त्यो मेसेज देखाएको छ त्यसको आधारमा पनि त तिनीहरूलाई समात्नु पर्ने हो। फेरि त्यसको आधारमा केही पनि गरेन तिनीहरूले, एक्सनै लगेन।
तपाईँ
तिनीहरू बाहिर डुलिरहेछन्, त्यस्तै रमाइलो गरिरहेछन् तिनीहरूले।
पैसा खाएन, पैसा दिए।
त्यो चारजनालाई तिनीहरूले फेरि सुधार केन्द्रमा किन राखेका छैनन्? न्याय दिन्न यो सरकारले, पुरै दह्रो त्यो पैसा खाएका छन्, त्यही भएर गरेका छन् यस्तो।
नै यस्तो सुन्नु न, तपाईँहरूले त्यो म्यासेज लगेर प्रहरीमा जानुभयो?
गएको।
कहाँ इलाका प्रहरी कोलपुर जानुभयो कि तपाईँहरू कहाँ जानु, जिल्ला जानुभयो?
ए, कोलपुर जानुभएको।
कोलपुर, तपाईँहरू कोलपुर जानुभयो।
हजुर।
के भन्यो त्यहाँ म्यासेज तपाईँहरूले देखाउनु भयो?
सम्झाउँछौँ भन्नुभयो अरे, सम्झाएर पनि तिनीहरूले फेरि मान्छे ल्याएर पुलमा आयो, त्यसपछिको कुरा आयो।
मान्छे ल्याएर त्यहाँ पुलमा आएको?
जुन चारजना छन् तिनीहरू लगायत साथीलाई ल्याएर यिनीहरू पुलमा आएर बसेछन्। भाइ पक्की पुलबाट आएर बच्यो, त्यही भाइको आधारमा। अङ्कल त बितिसक्नु, भाइको आधारमा बाँच्नुहुन्थ्यो आन्टी, त्यो भाइलाई पनि मारिदिएपछि के गर्ने?
कति वर्षको भाइ?
भाइ अहिले 16-17 वर्षको, 11मा पढ्छ।
कतिमा पढ्छन्? 11मा पढ्छन् होइन? जतिखेर पनि डर भयो कि अब होइन?
डर भयो, अब त मलाई पनि डर लाग्छ, कतै भाइलाई पनि मारिदिन्छन् कि, अङ्कलहरूलाई पनि मारिदिन्छन् कि। अगाडिको बोल्ने बुझ्ने मान्छे कोही थिएनन्, साइला अङ्कल हुनुहुन्थ्यो, तिनलाई पनि मारिदियो तिनीहरूले। अगाडिको बुझ्ने मान्छेलाई मारिसक्यो, अब तिमीहरूलाई मार्ने केही छैन भनिन मेसेज गरेका छन् तिनीहरूले।
एकदमै दुःखदायी अवस्था छ उहाँहरूको। उहाँहरूले आफ्नो एउटा
अब एउटै भाइ छ, त्यसलाई पनि मारिदिन्छन् कि, अङ्कल यहाँ हुनुहुन्छ, अङ्कलहरूलाई पनि मारिदिन्छन् कि भन्ने डर छ। यति भन्छु, त्यहाँले न्याय दिलाउनु पर्यो हामीलाई। तिनीहरू बाहिर निस्कियालाई पनि भित्र हाल्नु पर्यो र भित्रको पनि बाहिर ननिस्किनु पर्यो, यति भन्न चाहन्छु। तिनीहरूलाई जन्मकैद नभए पनि आजीवन सजाय त पुरै सजाय हुनु पर्यो तिनीहरूलाई। जुन नाबालक भनेर हिँड्छन् नि बाहिर, नाबालक भए तिनीहरूले बुझ्थे भने तिनीहरूले फेरि धम्की दिँदैन थियो होला। तिनीहरू किन छुट्यो हो? त्यसको लागि धम्की किन दिन्छन् फेरि तिनीहरूले? यदि सम्झाएर, पुलिसले सम्झाएर भए बाहिर निस्केको भए तिनीहरूले किन सम्झेनन्? फेरि किन मान्छेहरू ल्याएर त्यहाँ बसे तिनीहरू पुलमा? अब तिनीहरूलाई गल्तीको महसुस हुन्थ्यो भनेपछि तिनीहरूले अब हामीले यस्तो काम गर्नु हुँदैन है, अब हामीहरू राम्रोसँग बस्नुपर्छ भनेर त सोच्नुपर्ने हो नि तिनीहरूले। तिनीहरूले त्यो सोचेनन्। अब त तिनीहरूको पुरै परिवारलाई खतम गर्ने भन्ने सोचेका छन् तिनीहरूले त। अब त्यो हिसाबले त्यही जान्छ, किनकि अब तेरो अगाडिको मान्छेलाई मारिदिइसक्यौँ, अब तिनीहरूको परिवार पुरै एक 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 गरेर मार्छु घरभित्रै घुसेर भन्ने समेत त्यो मेसेज छ हामीसँग।
के भयो त्यहाँ अदालतमा खास?
अदालतमा त त्यहाँ पेसी भन्ने थियो अरे अङ्कल, अब अगाडिको मान्छेलाई थाहा होला, मलाई त त्यस्तो थाहा छैन।
हजुर।
तर त्यहाँ डक्टरीको थियो भन्नुहुन्थ्यो, डक्टरको केही हामीलाई केही थाहै भएन कि। अब अघिल्लो अब वकिलले अब फोन गर्छु भन्नुहुन्छ उहाँलाई, अब उहाँले भनेको टाइममा आफै फोन गर्नुहुन्छ भनेर हामीले त्यस्तो केही सोधेको छैनौँ।
ए हजुर।
त्यही मात्रै भएको थियो त्यो दिन।
ए अब यो घटनामा जुन अहिले बाहिर जो आएका छन्, छुट्या छन् नि, उनीहरूको कुरा तपाईँले हेर्नु भएको छ, म्यासेज हेर्नु भएको छ?
अरू त हजुर। हजुर, मेसेज हेरेको छु, एकदम रफ रफ बोलेर अब अगाडिको तिमीहरूको अगाडिको मान्छेलाई त मारिसक्यौँ, अब तिमीहरूलाई मार्ने केही छैन भन्छ। एउटा भाइ छ, त्यही भाइलाई मारिदिन्छन्, अङ्कलहरू छन्, अङ्कलहरूलाई पनि मारिदिन्छन्। अब तिनीहरूले।